आज चाहिँ राति नै उठ्ने प्लान थियो होइन, अनि राति त के उठ्थ्यो, अब बिहान उठ्नु जसलाई पनि गाह्रो हुन्छ। जस्तै 4 बजीतिर उठ्यौँ अनि रेडी हुँदा यस्तो नुहाइधुवाइ भएर फ्रेस हुँदा ओर्दा 4:30, 4:30 भएको थियो। अनि मामा पापालाई पनि पिक गर्नु जानु थियो, अनि त्यहाँ गएर पिक गऱ्यौँ। अनि त्यसरी पिक यता हिँड्दा ओर्दा जस्तै 5 बजे के। अनि हामी चाहिँ खासै त्यस्तो प्लान त थिएन, तर पनि एक्कासी 2 हप्तामा प्लान गरेर चाहिँ हामी चाहिँ फ्लोरिडाको पानामा सिटी बिचमा जाने प्लान भएको थियो। अनि हिँड्यौँ। अनि त्यो चाहिँ 10-11 घन्टा लाग्दो रहेछ। अनि बिहानै हिँड्यो भने चाहिँ दिउँसो चाहिँ ड्राइभ गर्नु सजिलो हुन्छ भनेर चाहिँ हामी चाहिँ राति नै हिँडेको। अनि त्यहाँ टेनेसी मात्रै पुगेको थियौँ होइन। टेनेसीमा चाहिँ ट्याक्कै 1 घन्टा अगाडि घट्दो रहेछ कि, अगाडि होइन घट्दो रहेछ। जस्तै 9 बजिरहेको थियो होइन। अनि टेनेसी छिर्नु बित्तिकै चाहिँ ट्याक्कै टाइम चेन्ज भइदियो कि 8 बजिदियो क्या। अनि त्यसो हेऱ्यौँ घडीसडी, अनि गफ पनि गऱ्यौँ। खासै जाने त्यो पानामा बिच जाने प्लान चाहिँ थिएन। अनि यसो क्यालेन्डर हेर्दाखेरि विकेन्डमा शनिबार पर्दो रहेछ नि त मेरो बर्थडे, अनि ल जाउँ न त सबैको छुट्टी रहेछ भनेर चाहिँ प्लान गरेर चाहिँ गएको। अनि बाटोमा यसो हामी बाथरुम अब रेस्टरुमतिर पनि निस्क्यौँ। अनि कस्तो राम्रो वेदर थियो क्या, त्यस्तो चिसो पनि थिएन, त्यो हुन्छ नि वार्म थियो के। अनि त्यहाँ डाउन टाउन त्यो यसको टेनेसीको डाउन टाउन हेर्नु कस्तो ठुलो रहेछ कि हेर्नुहोस् न है। अनि यसो यताउति यस्तो रहेछ उस्तो रहेछ भनेर भिडियो सिडियो पनि गऱ्यौँ होइन। अनि गफ गर्दै गर्दै बाटोतिर लाग्यौँ। कस्तो कि टक्कै 11-12 घन्टा लाग्दो रहेछ रेस्टरुमहरू निस्किँदै गएपछि चाहिँ। अब हुन्छ नि त्यहाँ रेस्ट गरेँ यताउति गरेँ भने चाहिँ 10-11-12 घन्टै लाग्दो रहेछ कि। अनि त्यहाँ पछि अनि हिँड्दै हिँड्दै फेरि भोक लाग्यो नि त सबैलाई। अब बिहान नै केही नखाइकन गएको कि हामीले जुरुक्कै उठेर मुखसुख धोएर मैले चाहिँ यसो गाजल लिपस्टिक सिपस्टिक लाएर चाहिँ हिँडेको। अब त्यत्तिकै अनि भोक लाग्यो नि त। अनि भोक लागेपछि त्यहाँ आधी बाटोमा गएपछि वाफल हाउस रहेछ, अनि त्यहाँ बसेर खाउँ न त भनेर चाहिँ अनि त्यहाँ पछि अनि सबैजनाले के त्यो ब्रेड र के थियो, एग थियो होला, एग फ्राई गरेको थियो। अनि त्यो चाहिँ चाउमिन जस्तै देखिरहेको त्यो चाहिँ, तर फ्रेन्च फ्राई त आलुको सानो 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 टुक्रा टुक्रा बनाएर चाउमिन जस्तै देख्दो रहेछ क्या, हो त्यस्तो बनाएको हुँदो रहेछ। अनि त्यो खायौँ। अनि खाएपछि फेरि हामी लाग्यौँ। अनि हिँड्दै हिँड्दै फेरि रेस्टरुम लाग्यो भनेर चाहिँ फेरि रेस्ट एरियामा गयौँ। अनि त्यहाँ अनि यसमा नि कस्तो हुन्छ नि, परेशलाई यहाँ खेल्यो जस्तो लागिरहेछ। यहाँ चाहिँ त्यो हुन्छ नि, त्यो दमकल, यस्तो दमकल हामी सानो नेपालमा हुँदाखेरि दमकल भन्थ्यौँ नि त, त्यो रहेछ कि। अनि परेशलाई त्यो खेलायो, परेशले त्यो उसले जानेको थिएन कि कसरी गर्ने भनेर, त्यो उसको थिच्नुपर्छ नि त। अनि परेशलाई त्यसरी खेलाएँ सिकायौँ। अनि त्यसपछि फेरि आफ्नो बाटोतिर लाग्यौँ। अनि मेरो बुढोलाई चाहिँ फेरि जहाँ गए पनि हुन्छ नि त्यो अर्ग्यानिक केही सामानहरू, त्यो काँक्राहरू, ओरेन्जहरू चाहियो देख्यो भने चाहिँ किनिहाल्नु पर्ने। अनि त्यहाँ रेस्ट गरेर फेरि निस्क्यौँ। अनि हिँड्दै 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 त्यसपछि पुग्न लागेको थियो कि यस्तो त्यो साँझतिर त्यो पानामा सिटीमा पुगिसकेको थियो। यस्तो घाम कि आँखै नदेखेको क्या बिचरा बुढोले। अनि हेर्नु कस्तो राम्रो सिन आयो। त्यसपछि चाहिँ यो के प्लाम ट्री के भन्छ नि, यो सिनेरी आइसक्यो। त्यो कस्तो राम्रो, अब त्यो छेउमा आइपुग्यो भने खुसी पनि लागेको थियो हेर्नुहोस् न। अनि भिडियो गर्दै गर्दै गएँ कि। अनि त्यहाँ पुगेपछि चाहिँ अनि बुढोलाई मैले त्यो निस्केपछि चाहिँ कति घन्टा लाग्यो बुढो भनेको, ट्याक्कै बिहानको 5 बजी हिँडेको, अनि यहाँको ट्याक्कै 6 बजीतिर आइपुग्यो भन्दै गफ गर्नुभयो। अनि सबै निस्केर चाहिँ रेस्ट गर्दै थियौँ। अनि कोप्लाहरू चाहिँ आइपुगेको थिएन कि, उनीहरू चाहिँ भोक लाग्यो भनेर चाहिँ कतै छिरेछ नि, हामी चाहिँ अगाडि आइसकेर चाहिँ अनि त्यहाँ पार्किङहरू लिएर पनि बसिरहेको थियौँ। अनि त्यो त्यहाँदेखि मुनि ट्याक्कै त्यो बस्ने घरदेखि मुनि रहेछ कि जानु छिर्नुपर्ने। कस्तो राम्रो हेर्नु न, कस्तो राम्रो सिनेरी कि ट्याक्कै हामी कति 6 बजीतिर त ट्याक्कै साँझ पाखा अब रात पर्न लागेको थियो नि त, कस्तो राम्रो सिन देखेको हेर्नुहोस् त। हामी त वाउ भन्ने भएको, खासै कोही मान्छे पनि रहेन रहेछ नि त, अब विन्टर लाग्यो भनेर पनि होला, खासै कोही देखेको थिएन। कस्तो राम्रो कि सुनसान। अनि त्यहाँ गएर भिडियो गरेँ मैले। अनि सबैले हेरिरहनु भएको थियो नि, परेशले पापाले सबैले वाउ भनिरहनु भएको थियो नि, किनभने यो यस्तो राम्रो सिनेरी चाहिँ हामीले लाइफ टाइममा कहिल्यै देखेको थिएन। फर्स्ट टाइम भन्दा नि पहिला लास्ट इयर गएको थिएँ नि, फेरि यो खोलामै खेल्नु भनेर गएको चाहिँ यो फर्स्ट टाइम हो कि हाम्रो चाहिँ, मेरो चाहिँ, हाम्रो चाहिँ फर्स्ट टाइम यही भनौँ न गएको। अनि त्यसपछि नि कोपिलाहरू बल्ल बल्ल आइपुग्यो होइन। अनि कोपिलाहरूलाई लु आइज न त आइ भन्यौँ। अनि त्यसपछि माथि गयौँ होला, माथि अब सबै सामानहरू माथि लग्यौँ। अनि हेर्नुहोस् त्यस्तो राम्रो थियो कि एरिया नि कस्तो सुनसान, एकदम वार्म वेदर पनि त्यस्तो चिसो थिएन, तातो पनि थिएन, ठिक्कै वार्म खालको थियो। अनि एउटा रुम रहेछ, अनि त्यसपछि यहाँ एउटा दुईवटा है यस्तरी सजाएर राखिदिँदो रहेछ, कस्तो राम्रो डेकोरेसन गरेर राखिदिँदो रहेछ। अनि त्यसपछि अर्को यहाँ थियो तिनवटा रुम रहेछ कि, हो तिनवटा रुम रहेछ, उनीहरूले अलरेडी सफा गरेर डेकोरेसन गरेर राखिदिएको थियो। अनि यहाँ चाहिँ रेस्टरुमहरू। अनि त्यसपछि यता मैले भिडियो गर्दै गर्दै किचनतिर गएँ। किचनतिर चाहिँ मामा पापाले, मामा मम्मीले के के बनाउँछु भन्दै हुनुहुन्थ्यो होइन। त्यसपछि चाहिँ ट्याक्कै यहाँ विन्डो के त्यो बाल्कुनी भन्छ नि, कस्तो राम्रो देखिरहेको थियो। यो बाल्कुनीदेखि चाहिँ उता चाहिँ खोला के कस्तो राम्रो, ठिक्कै बहिनीले बुक गरे, कस्तो राम्रो ठाउँमै बुक गरेछ। अनि यसो हामीले भिडियो गऱ्यौँ, बहिनीले यो भिडियो गर्दै यसो अनि फोटोसोटो पनि खिच्यौँ, कस्तो रमाइलो लाग्यो। अनि त्यसपछि चाहिँ भोक लाग्यो नि त, अनि भोक लागेपछि अनि जाउँ न त बाहिर भन्ने भयो सबैजना। अनि रेडी भएर फ्रेस भएर अनि बाहिरतिर लाग्यौँ खानाको लागि। अनि यसो रिमेम्बर पनि हुन्छ, सम्झना पनि हुन्छ, गाडीमा जानुभन्दा चाहिँ यसो हिँड्दै जाउँ न त भनेर सबैजना गफ गर्दै गर्दै, कस्तो मैले कतिचोटि भनिसकेँ, कस्तो राम्रो वेदर थियो कि एकदम वार्म, कस्तो तातो पनि थिएन, यस्तो चिसो पनि थिएन, कस्तो मजाको ठिक्कको वेदर थियो कि। मलाई चाहिँ लाग्छ कि यो नोभेम्बरतिर गयो भने चाहिँ वेदर एकदम राम्रो हुँदो रहेछ। यता चिसो भए पनि हाम्रो लेक्सिङटन क्यान्टोकीतिर चिसो भए पनि उता फ्लोरिडातिर चाहिँ त्यस्तो चिसो नहुँदो रहेछ कि, एकदम वार्म ठिक्कैको वेदर, मान्छे पनि त्यस्तो नहुँदो रहेछ, भिडान्त पनि छैन, आफ्नै आफै हामीहरू मात्रै छ। अब रमाइलो गर्दै यताउति दौड्यौँ। अनि कोप्लाहरू चाहिँ आएको थिएन, कोप्ला र सुरेन आएको थिएन, उनीहरू पनि आउँछु भन्दै थियो। अनि उनीहरूलाई हामीले वेट गर्दै बस्यौँ त्यहाँ, यसो यताउति हेऱ्यौँ है, परेश नक्कल पारिरहेको थियो त्यहाँ। अनि हिँड्दै हिँड्दै गयौँ, यता यो रहेछ उता त्यो रहेछ भन्दै भिडियो गर्दै देखाउँदै गफ गर्दै निस्क्यौँ। अनि चाहिँ हामी चाहिँ खास चाहिँ के खाने भने त्यस्तो प्लानै थिएन। अनि जाउँ न त सी फुड खाउँ न भन्ने चाहिँ प्लान, बुढोले चाहिँ सी फुड खाउँ भन्यो नि त। अनि सी फुड खानु भनेर हिँडेको ड्याङ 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 खोज्दै खोज्दै कता कता त्यो यत्रो यत्रोमा अक्षरमा लेखेको हुन्छ नि, त्यहाँ निस्क्यौँ। अनि बल्ल बल्ल देखा पर्यो, के पो थियो नाम बिर्सेँ मैले होटेलको। अनि त्यहाँ गएर चाहिँ मैले चाहिँ यस्तो यो क्र्यापहरू हुन्छ नि त्यस्तो खाने, सी फुड खाने भनेको पापाले चाहिँ यस्तो नि खान्छ भन्दै हुनुहुन्थ्यो होइन। अनि ऊ यस्तरी खाएँ, गम गम खाएँ, हेर्नु यस्तो मिठो भएको थियो मलाई त। अरूले चाहिँ कसैले खाएन, मन पर्दैन, घिन लाग्छ भनेर खाना मानेन। मैले चाहिँ मजाले खाइदिएँ त्यहाँ। अनि त्यसपछि खाएपछि अनि एकछिनपछि हामी फेरि त्यहाँदेखि निस्क्यौँ है। अनि कोप्लाहरू पनि आइपुगेको थियो त्यतिखेर चाहिँ। अनि खाइसकेपछि हामी फेरि हिँड्दै हिँड्दै जाउँ न त भन्ने भयो। अब गाडी त ल्याएको थिएन, हिँड्दै हिँड्दै जानु पऱ्यो। अनि गफ गर्दै गफ गर्दै हिँड्दै हिँड्दै गयौँ। अनि त्यहाँ एउटा एक ठाउँ कोप्लाले चाहिँ सपिङ गर्ने जाउँ, त्यो मेरो लुगै लिएको छुइनँ, अब यसो हेरौँ न के कस्तो रहेछ भनिरहेको थियो। अनि ल नि त भनेर चाहिँ अनि त्यो यहाँ सपिङ गर्नु यत्रो यो माछाको टाउको यस्तोमा रहेछ, कस्तो सस्तो सस्तो थियो कि सब सामानहरू। त्यो अफ सिजन भएर पनि होला होइन, कोही पनि थिएन, हामी मात्रै थियो, हेर्नु न कोही छैन, सबै सुनसान छ। अनि कस्तो कि कति सस्तो सस्तो दिइरहेको थियो सामानहरू पनि, जस्तै दुईवटाको 6 रुपियाँ, त्यस्तै 8-9 रुपियाँमा दुईवटा लुगा जस्तो गरेर सेलमा, एकदम सेलमा दिइरहेको थियो कि उनीहरूले पनि। अब कोही नभएर होला, अब त्यो सामान त्यो क्लोज पनि हुन्छ नि त, अब चिसो लागेपछि अब क्लोज पनि हुनसक्छ, त्यो भएर पनि होला एकदम सेलमा दिइरहेको थियो। हामी चाहिँ हेरिसकेको थियौँ। अनि मामा पापाहरू चाहिँ भर्खर आउँदै हुनुहुन्थ्यो कि त्यहाँ सुरेनले लिएर आयो। अनि त्यसपछि हामी यता जाने भनेर यताभित्र गयौँ होइन। भित्र गएर नि फेरि के अरे त्यो पानी रहेछ नि, त्यो पानीमा चाहिँ उयो के अरे टोटर्सहरू रहेछ कि, ए होइन गोही, टोटर्स होइन गोइसहरू रहेछ कि। अनि पर्सले देखाइरहेको थियो कि, अनि क्रोकोडाइलहरू रहेछ नि, परेशले हेरे, हामीले पनि हेऱ्यौँ, इन्जोय गऱ्यौँ। अनि भित्र सामानहरू पनि हेऱ्यौँ। अनि परेशलाई चाहिँ खुब रमाइलो लागेछ होइन, त्यहाँ गएर हेरिरहेको थियो। अनि त्यो क्रोकोडाइल सुतेको छ कि छैन, आँखा खोलेको छ कि छैन भन्दै एकदम निहालेर हेरिरहेको थियो। दुइटा रहेछ कि, त्यहाँ यता एउटा थियो अनि उता एउटा, दुइटा पालेको रहेछ उनीहरूले, तर सानो सानो, त्यस्तो ठुलो थिएन, सानो सानो थियो कि। पानी माथिबाट झरेर पानी आइरहेको थियो त्यहाँभित्रै के, तिनीहरूले पालेको रहेछ। अनि त्योभित्र लुगा बेच्नु पनि राखेको रहेछ है, कस्तो सस्तो सस्तो थियो। अनि मैले बुढोलाई जिस्काएँ, बुढो एउटा टोपी किनिदिनु न है, टोपी मैले कहिल्यै लगाएकै छुइनँ भनेर। त्यो टोपी लगाएको छुइनँ नि त म कहिले, मलाई किनभने सुहाउँदै सुहाउँदैन यस्तो टोपीहरूले, कुनैले केले पनि सुहाउँदैन नि त। अनि किनिदिनु न भनेको, अनि बुढोले एउटा टोपी किनिदिनु भएको थियो। अनि त्यो टोपी किनेर ल्यायौँ। अनि त्यहाँ उयो पनि किन्यौँ कि टावल लगेको थिएँ खासै, तर सानो हुने रहेछ भनेर चाहिँ अनि एउटा टावल पनि किन्यो। त्यसपछि अनि आफ्नो बाटोतिर लाग्यौँ, रात पनि परिसकेको थियो, कस्तै 10 बजे थियो होला। अनि गलेको थियो, त्यत्रो लङ ड्राइभ गरेर आएको, सबैको शरीर थाकेको थियो। तास खेल्ने भन्दै हुनुहुन्थ्यो मम्मीहरूले, सब थाकेर त भएर त त्यो सोफामा यसो तास खेल्ने बसेको थिएँ, सबैजना निदाइरहेको, घर्र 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 निदाइरहेको थियो कि। अनि त्यसपछि हामी सुत्यौँ।